तपाईँ नेपालमै हुनुहुन्छ है र त्यहीँबाट तपाईँलाई रुम चाहिरहेको छ भने अब कसरी चाहिँ रुम खोज्ने है हो होइन, रुम खोज्ने तरिका कहाँनिर खोज्ने भन्दा। Hey guys, welcome back to my channel. म राघवेन्द्र सिंह फेरि तपाईँहरूको लागि आज एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ विशेष के छ भन्दा है, अब थुप्रै नेपालीहरूले सोधिरहेको क्वेसन है, लाइक उनीहरू चाहिँ अब भिजा लगाएर सबै कुरा रेडी भएर अब युके आउनुभन्दा अगाडि त रुम चाहिन्छ है, र रुम चाहिँ कसरी खोज्ने भन्ने कुराको लागि चाहिँ सबैभन्दा धेरै क्वेसनहरू चाहिँ सोधिने गर्दो रहेछ है। लाइक रुम कसरी खोज्ने, रुम खोज्नलाई के गर्ने है। अब कतिको चाहिँ आफ्नै साथीभाइहरू यहीँनिर छ भने चाहिँ उनीहरूसँग कुरा गरेर चाहिँ कन्सल्ट गरेर चाहिँ रुमहरू खोजिन्छ होइन। तर अब कोही मान्छे चाहिँ एक्लै आइरहेको छ है, लाइक कोही पनि साथीहरू यहाँ छैन, उनीहरूले चाहिँ अब रुम चाहिँ कसरी खोज्ने भन्ने कुरा हो मेन है। र त्यसको लागि चाहिँ आज म भिडियो बनाउन गइरहेको छु है। र त्यो भिडियोमा चाहिँ म एउटा प्रोसेस बाइज सबै कुरा भन्छु है, लाइक रुम खोज्नलाई कसरी खोज्ने, के गर्ने, रेन्ट कति हुन्छ लगभग होइन, र डिपोजिटहरू के कति हुन्छ, र रुम कहाँनिर खोज्ने है, त्यो सबै कुराहरू चाहिँ यो भिडियोमा चाहिँ आज म डिस्कस गर्न गइरहेको छु। सो आज चाहिँ यो भिडियोमा मसँग डिस्कस गर्नको लागि छ है मेरो एउटा साथी विष्णु ब्रदर।
हेलो गाइज।
है। सो आजको भिडियोमा चाहिँ म र विष्णु ब्रदर मिलेर है लाइक रुम कसरी खोज्दा सजिलो हुन्छ है, किन भन्दा यहाँनिर अब नेपाली स्टुडेन्टहरू आउने बेला चाहिँ उनीहरूलाई चाहिँ रुमको लागि लास्टै समस्या हुने है, किन भन्दा अब भनेको ठाउँमा होइन भने जति रेन्टमा नपाउन सक्छ है। त्यही भएर चाहिँ त्यो यथार्थ त्यो सबै कुराहरूको बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ फुल कुरा गर्नेछु है। सो आउनु सुरु गरौँ है। र को को नयाँ जोडिनु भएको छ सबजनाले चाहिँ च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन, त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला, किन भन्दा छिटै अब 1000 सब्सक्राइबर पुग्न लागिरहेको छ मेरो च्यानलमा। र मैले चाहिँ लास्ट भिडियोमा चाहिँ गिभ अवेको कुराहरू पनि गरेको थियो है, र 1000 पुग्न अब 10-20 जना मात्र बाँकी छ। सो यदि तपाईँले पनि होइन अब त्यो चान्स पाउन सक्नुहुन्छ है, लाइक मैले एउटा सर्ट भिडियोमा मैले भनेको छु, त्यो भिडियोमा कसैले यदि कमेन्ट गर्छ, लाइक गर्छ र भनेपछि उनीहरूले चाहिँ चान्स पाउँछ है, लाइक त्यो गिभ अवेको लागि है। सो को कसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अहिले गर्नु होला र त्यहाँ गएर कमेन्ट एउटा छोड्नु होला, ताकि होइन अब त्यो लक्की ड्रमा तपाईँको नाम पर्न सक्छ है। सो आउनु सुरु गरौँ यो भिडियो है। सो गाइज अब कुरा गर्नुपर्दा है, यदि तपाईँ नेपालमै हुनुहुन्छ है र त्यहीँबाट तपाईँलाई रुम चाहिरहेको छ भने अब कसरी चाहिँ रुम खोज्ने है, किन भन्दा अब इलिगल वेबसाइटहरूमा गएर यताउता खोज्नुभयो भने भोलिको दिनमा तपाईँ यहाँ आउँदा रुम नरहन सक्छ। लाइक कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ होइन, तपाईँले जहाँबाट खोजे पनि त्यही पनि अलिकति अब सतर्क भएर चाहिँ खोज्नुपर्छ। सो त्यसको लागि चाहिँ आज म साथीसँग डिस्कस गर्छु है। सो मेरोभन्दा पनि उहाँको चाहिँ अब सल्लाह सुझाव पनि बुझ्नु होला, मैले नै कति भन्नु है। सो विष्णु ब्रदर, स्वागत छ मेरो ब्लगमा।
Thank you Rajendraji.
है। र अब चाहिँ मेन क्वेसन भनेको नेपाली स्टुडेन्टहरू यहाँ आउँदा चाहिँ अब उनीहरूले चाहिँ अब रुम खोज्नु पऱ्यो भने चाहिँ कसरी खोज्दा चाहिँ सबभन्दा इजी हुन्छ है, सजिलो हुन्छ र धोकाहरू पनि अलिकति कम हुन्छ, त्यो चाहिँ कसरी खोज्ने?
नमस्ते सबैजनालाई। यहाँ चाहिँ अब रुम खोज्नु पर्दाखेरि तपाईँहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ धेरै कुरा सोचेर आउनु पऱ्यो। मेन त अब प्लानिङ गरेर आउनु पऱ्यो आफू। अब यहाँको कतिजनाको बानी के हुन्छ भन्दाखेरि यहीँ आएपछि मात्रै रुमहरू खोज्ने यताउता गर्ने भन्ने हुन्छ, तर नेपालबाट आउँदैन नि, आउनुभन्दा अगाडि नै पहिल्यै रुमको फिक्स गरेर आउनु होला। त्यो गऱ्यो भने तपाईँहरूलाई नि सजिलो हुन्छ। अनि एउटा कुरा चाहिँ यहाँ धेरै मानिसहरू चाहिँ अब मान्छेहरू चाहिँ स्क्याममा पनि परिराख्नु भएको हुन्छ होइन। अब त्यसको लागि जेन्युन साइट हो कि होइन त्यो कुराहरू पनि राम्रोसँग बुझ्नुहोस्। अनि साथीभाइहरूसँग चाहिँ एकदमै कनेक्सन गर्नु होला, कनेक्सन कम्युनिकेसनहरू गरिराख्नुहोस्। यहाँ युकेमै भइराख्नु भएको साथीहरू भइराख्नु भएको छ भने चाहिँ उहाँहरूसँग कम्युनिकेसन गरिराख्नुहोस्। अब रुमको लागि चाहिँ मेनली एप भनेको मैले एम्बर स्टुडेन्ट भन्ने एउटा एप छ, त्यहाँबाट पनि तपाईँले रुमहरू त हेर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ अलिकति एक्सपेन्सिभ रुमहरू नि हुन्छ र चिपर रुमहरू पनि हुन्छ। तर तपाईँलाई चाहिँ तपाईँको अब युनि नजिकै हुनु पाइपर्ने त्यस्तो रुमहरू हेर्नु होला।
सो अहिले अब कहाँनिर खोज्ने भन्ने कुरामा चाहिँ म अहिले आउँछु है।
मेन कुरा भनेको है, अब एउटा स्टुडेन्ट आउँदा होइन, कतिपय अब कोही न कोही साथी त हुन्छ होइन, उनीहरूलाई भनेर ल यहाँनिर अब त्यो आफू चाहिँ फेसबुक ग्रुपहरूमा चाहिँ हेर्दै गइसकेपछि यहाँनिर रुम छ भनिसकेपछि आफ्नो साथीजना ल त्यहाँ गएर हेर भन्छ होइन।
हजुर हजुर
तर अब कोही मान्छे एकदम नयाँ छ भने चाहिँ ट्रस्ट गर्न सकिन्छ कि सकिँदैन यो फेसबुक ग्रुपहरूमा, लाइक नेप्लिज इन युके, त्यसमा चाहिँ मान्छेले पर्सनल्ली हालेको हुन्छ नि त पोस्टहरू, त्यसमा चाहिँ कतिको भरपर्दो छ?
हजुर हजुर। सुरुमै अब भरपर्दो यहाँ साइटहरू हेरी हेरी अब जेन्युन एप, जेन्युन साइट हो कि होइन भन्ने कुरा त तपाईँले कम्युनिकेसन गर्दाखेरि तपाईँले थाहा पाउनु सक्नुहुन्छ। किनकि अब कोही मानिसले चाहिँ अब तपाईँलाई रुम खोजिदिन्छु भनेर पहिले पैसा माग्नु थाल्नु भने त्यसरी चाहिँ नपस्नु होला है, किनकि त्यसरी धेरै मान्छेहरू स्क्याममा फस्नु भएको छ। अनि यहाँ आएपछि अब उताबाट आउनुभन्दा अगाडि तपाईँको रुम सबै बुक गरिदिएँ भनेर अनि पैसा पहिले लिइसकेपछि चाहिँ यहाँ आउँदाखेरि न रुम हुन्छ त न त्यो मान्छे हुन्छ होइन। त्यो भएर आउनुभन्दा अगाडि चाहिँ अब सकेसम्म साथीभाइसँगै कम्युनिकेसन गरेर अब मैले चाहिँ के गर्थेँ भन्दाखेरि हामीले रुम खोज्नु पर्दाखेरि नेप्लिज युके यसो बेलायती समथिङ रेन्टिङ भन्ने एउटा नेप्लिज एउटा ग्रुप छ, त्यहाँबाट चाहिँ तपाईँको
बेलायतमा नेपाली घर भाडा तथा रोजगारहरू।
घरबाट हो, त्यो ग्रुपबाट चाहिँ तपाईँले रुम, त्यो साइट चाहिँ जेन्युन छ होइन, त्यहाँ चाहिँ जस तपाईँको रुमहरू खोज्नेदेखि तपाईँहरूले रुम चाहिएको भने तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
सबैभन्दा मेन कुरा भनेको तपाईँलाई रुम चाहिएको छ भने होइन, अब मेरो र ऊ मेरो साथीको होइन प्रोस्पेक्टिभबाट हेर्दा चाहिँ सबैभन्दा सजिलो तरिका भनेको फेसबुकमा जाने होइन, ग्रुपहरू सर्च गर्ने नेप्लिज इन युके, त्यसपछि बेलायतमा नेपाली घर भाडा तथा रोजगारहरू, त्यो ग्रुपमा गएर त्यहाँनिर चाहिँ अब छान्ने होइन, अनि आफूले पाएक पर्ने ठाउँमा हेर्ने होइन, र त्यहाँ हेरिसकेपछि चाहिँ तपाईँको हेरिसकेपछि त्यहाँनिर फोन नम्बरहरू हुन्छ, कम्युनिकेट गर्ने होइन। र रुम पेमेन्टहरू गर्दा चाहिँ तपाईँहरू चाहिँ रेकर्डहरू राख्नु होइन। भोलिको दिनमा अब यहीँ नेपालकै मान्छेबाट रुम पाइयो भने चाहिँ उनीहरूले चाहिँ डिपोजिट नेपालमै हालिदिए भन्ने कुराहरू गर्छ र रेन्ट यहीँ आएर दिँदा पनि भइरहेको हुन्छ नि त होइन।
त्यही नै हो नर्मल प्रोसेस त।
त्यही त हो।
अब तपाईँले डिपोजिट चाहिँ पहिले जम्मा गर्नुपर्ने हुन्छ। अब तपाईँको रेन्ट 700 छ भने 700 तपाईँले पहिले डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो भनेको पछि फेरि तपाईँले रुम छोड्ने बेलामा तपाईँले फिर्ता पाउने हो। त्यो एउटा सेभिङ जस्तो नि हुन्छ तपाईँलाई, पछि गएर त्यो फेरि तपाईँले रिटर्नै पाउने हो।
अनि रुम चाहिँ कहाँनिर खोज्दा सजिलो हुन्छ होइन, लाइक कलेज छेउमा खोज्ने, किन भन्दा अब कलेज छेउमा त प्रायः एक्सपेन्सिभ हुन्छ होइन, कि अब अलिकति टाढै खोज्ने, कि अब आउने बेला त अब जहाँ खोजेर आए पनि भयो, पछि आएर आफै सोध्ने, के गर्दा चाहिँ बेटर हुन्छ?
हजुर। अब रुम खोज्ने बेलामा चाहिँ सुरुमा आउँदाखेरि त अब कहाँ बस्ने भन्ने कुराहरू तपाईँले पहिल्यै डिसाइड गर्नु होला, किनकि तपाईँको कलेजबाट नजिकको लोकेसनमा भएको रुमहरू चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मिल्छ भने चाहिँ अलिकति टाढै भए पनि तर ट्रान्सपोर्टेसन चाहिँ सजिलो हुने ठाउँमा बस्नु होला। ट्रान्सपोर्टेसन जहाँ चाहिँ स्टेसनहरू नजिक छ होइन, त्यसको नजिकहरू बस्नु, किनकि तपाईँलाई अब कलेज जान आउनलाई सजिलो होस्, काममा आउन जानलाई पनि सजिलो होस्। यहाँ मेन भनेको ट्रान्सपोर्टेसन कस्ट एकदमै हाई छ होइन, अब त्यसको लागि पनि विचार गरेर हेर्नु होला।
सो ओभरअलमा चाहिँ मैले चाहिँ के बुझेँ भन्दा होइन, कोही पनि यदि नेपालबाट आउँदै हुनुहुन्छ भने होइन, त्यो एम्बर स्टुडेन्ट भन्ने एउटा छ होइन, त्यसपछि स्पेयर रुमहरू छ होइन, उनीहरूमा चाहिँ अलिकति टाइम लाग्छ होइन, र त्यहाँ अलिकति महँगो पनि हुन्छ है।
हजुर।
सो त्यही भएर चाहिँ तपाईँ फेसबुक ग्रुप नेप्लिज इन युकेतिर गएर कोही मान्छे होइन त्यहाँ पोस्ट राखिरहेको हुन्छ, त्यहाँ गएर चाहिँ आउने बेला चाहिँ जहाँ भए पनि होइन, एउटा अब नेपाली एरियामा त लिनु पर्यो, चाहे अब जहाँ भए पनि जे होस् नजिकै चाहिँ हल्का लिनु होइन। र यहाँ आइसकेपछि पछि अब तपाईँलाई चित्त बुझे नबुझे यहाँ आइसकेपछि त कुरै अर्को भइहाल्छ होइन। सो ओभरअलमा भन्नुपर्दा होइन, रुम खोज्ने भनेको मेन भनेको चाहिँ फेसबुक ग्रुप हो है। एउटा नेप्लिज इन युके, बेलायत, यस्ता थुप्रै ग्रुपहरू छ है, त्यो ग्रुपमा गएर खोज्न सक्नुहुन्छ। र रेन्ट भनेको एभरेज रेन्ट कति हुन्छ है, किन भन्दा प्रायः स्टुडेन्ट आउँदा एक्लै आउँछ होइन, यहाँ साथी पनि खोज्नुपर्ने हुन्छ नि त। अब कोही साथीसँग आउँदा त दुईजना मिलेर गर्दा भयो होइन, तर सुरुमा एक्लै आउँदा सिङ्गल रुम पाउन कतिको सजिलो छ र रेन्टहरू कति छ, सिङ्गलको कति हो, डबलको कति हो होइन, त्यो एकखेप।
यस्तो अब तपाईँ सिङ्गलै आउँदै हुनुहुन्छ भने चाहिँ पहिला सुरुमा अब कोही साथीहरू चिन्नु भएको छ भने चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँसँग बुझेर मात्रै आउनु होला, किनकि यहाँ आएपछि तपाईँलाई अब साथी खोज्नु पर्दाखेरि अब कोही साथी अलिकति सुत्ने टाइमहरू नमिलेको हुनसक्छ, उहाँ काममा गएर आएको बेलामा अब तपाईँ यताउता डिस्टर्ब गर्न पनि मिलेन होइन। अब साथी पनि खोज्नु पऱ्यो एउटा कुरा। अनि नेक्स्ट भनेको अब तपाईँ सिङ्गल मात्रै अब रुम खोज्नुभयो भने फेरि सिङ्गलको मात्रै एकदमै एक्सपेन्सिभ छ यहाँ होइन। एभरेज अब 400, 500 त्यस्तै माथि नै हुन्छ त्यो सिङ्गलको रुमको लागि।
सो त्यसमा पनि अब तपाईँ एक्लै आउँदै हुनुहुन्छ भने चाहिँ त्यो ग्रुपहरूमा चाहिँ मलाई एकजना साथी चाहियो भन्ने पोस्टहरू पनि थुप्रै हुन्छ, त्यहाँबाट गएर पनि त्यो साथीलाई सम्पर्क गरेर आउँदा पनि भयो होइन। त्यो केसहरूमा त कतिपय डिपोजिटहरू नदिँदा पनि हुन्छ होइन, त्यही पनि आफूले अब रुम सेक्योर गर्नलाई केही न केही छोड्नुपर्ने हुन्छ है। सो यही नै हो होइन रुम खोज्ने तरिका। कहाँनिर खोज्ने भन्दा अब सुरुमा आउँदा जहाँ खोजे पनि अलिकति आफूलाई पाएक पर्ने ठाउँमा खोजियो, अनि यहाँ आइसकेपछि ल्यान्ड भइसकेपछि अब रुम पार्टनर को हुन्छ उसले रिसिभ गर्दा पनि भयो होइन। अनि अरू चाहिँ रुम खोज्दा चाहिँ होइन अब अलिकति ठ्याक्कै आउनु पर्यो, डेट छैन होइन, टाइम छैन, तपाईँले रुम छिटै पाउनु पर्यो भने नपाएको केसमा चाहिँ मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ होइन, सकेको हेल्प गरौँला होइन। कतै रुमहरू छ भने तपाईँलाई सजेस्ट गर्न सकिन्छ है। र मेन भनेको बेटर भनेको चाहिँ आफ्नो साथीभाइहरू छ भने चाहिँ उनीहरूले चाहिँ नर्मली चाहिँ हेल्प गरिदिन सक्छ है। सो किन भन्दा रुम खोज्न ठुलो इस्यु कुरा हुँदैन। सो त्यही नै हो आजको भिडियोमा चाहिँ रुम यसरी नै खोज्ने हो। र नर्मल एउटा रुमको एभरेज रेन्ट भनेको होइन सिङ्गल अब तपाईँ एक्लै बस्नुहुन्छ भने 450देखि 500 600 हुन जान्छ भनेपछि अब डबल बस्नुहुन्छ भने साथी छ भने चाहिँ 800 850मा चाहिँ डबल रुम मजाको पाउनुहुन्छ होइन, त्योभन्दा कममा पनि पाउँछ। तर एभरेज रेन्ट भनेको चाहिँ 800 हो है दुईजना बस्ने। सो त्यही नै हो आजको लागि है विष्णु ब्रदर।
सो त्यति नै हो। अब तपाईँहरू मेरो भन्नु चाहिँ अब मिल्छ भने चाहिँ तपाईँहरूको आफन्त छ भने चाहिँ सुरुमा आउँदाखेरि तपाईँहरूको रिलेटिभ्सकोमा 1-2 महिना म्यानेज गर्नु सक्नुहुन्छ चाहिँ उहाँहरूसँग बस्नुहोस्। अब उहाँहरूसँग बसेपछि चाहिँ तपाईँहरूले रुम खोज्न सक्नुभयो अनि काम पनि खोज्न सक्नुभयो होइन साथसाथै। त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई फाइदा पनि भयो, रुम रेन्ट पनि दिनु परेन नि त होइन।
त्यस्तो त प्राय हुँदैन, प्राय म जस्तो एक्लै आउँछ होइन, कोही पनि चिनेको हुँदैन। त्यही पनि कतै कनेक्सनबाट साथी बनाउने, साथी नबनाइसकेपछि म साथी बन्न रेडी छु है। सो मलाई सम्पर्क गर्नुहोला होइन, कतै अब मैले थाहा पाएँ भने म तपाईँहरूलाई चाहिँ भन्छु। सो आजको भिडियोमा यो नै थियो है, लाइक मेनली सोधिरहेको क्वेसन कहाँ रुम खोज्ने, कसरी रुम खोज्ने, त्यसको लागि चाहिँ यही नै हो सुझाव है। सो यसरी नै खोज्नु होला र आउनु होला, ठिकै छ है। अरू त अब पछि आफूलाई अब कलेज नजिक लिने कि होइन काम गर्ने नजिक लिने, त्यो थुप्रै कुराहरूले चाहिँ फरक पार्छ। सो अहिलेको लागि नर्मली चाहिँ हामी चाहिँ नेपालबाट आइरहेको स्टुडेन्टको लागि चाहिँ सर्टकटमा होइन, किन भन्दा भिजा लागेपछि आउनै पर्ने हुन्छ, किन भन्दा यहाँ युनिभर्सिटी स्टार्ट भइसकेको हुन्छ। सो त्यसको लागि चाहिँ रुम अलिकति छिटै खोज्नु पर्दा चाहिँ त्यही हो, फेसबुक ग्रुपहरूबाट चाहिँ खोज्दा चाहिँ अलिकति छिटो पाउँछ होइन। र त्यहीँबाट मान्छेहरू चिनजान भएर चाहिँ त्यहीँ डिपोजिटहरू यताउता नेपालमै पनि गर्न सकिन्छ। इभन मेरो केसमा पनि म नेपालबाटै होइन डिपोजिट रेन्ट सबै एक महिनाको तिरेर म यहाँ युके ल्यान्ड भएको थियो। सो त्यो गर्दा पनि बेटरै हुन्छ होइन। त्यही पनि मैले चाहिँ अब त्यो मैले पनि अनलाइन एउटा साथीले चाहिँ ठ्याक्कै ग्रुपमा हेरेर मलाई नम्बर दिएको थियो, मैले कुरा गरेँ, उसले चाहिँ हालिदियो भने अब आफूलाई चाहिँ डर चाहिँ लागिरहेको छ होइन, यो मान्छे ठग होला कि के होला भनेर। तर पछि चाहिँ अब मैले चाहिँ पैसा पठाउने बेला नेपाली एकाउन्टमा उसको बाबाको एकाउन्टमा हालिदिएको थियो मैले पैसा। सो त्यो केसमा चाहिँ मैले सबै हरेक एउटा स्क्रिनसटहरू राखिरहेको थियो, तर यहाँ आउँदा धोका पाएन। अब कतिपय चाहिँ अब अस्ति भर्खर एउटा न्युज आइरहेको थियो होइन, एकजना नेपाली स्टुडेन्ट एयरपोर्ट आएर अलपत्र होइन रुम पनि मिलाइदिन्छु होइन, एयरपोर्ट पनि लिन आउँछु भनेर चाहिँ भनेको थियो। तर यहाँ आउँदा चाहिँ कोही पनि आइदिएन कि त्यो अलपत्र पऱ्यो। त्यही भएर चाहिँ अलिकति त्यो केसमा चाहिँ सेफ खोज्नु होइन, साथीभाइ छैन भने चाहिँ मलाई म्यासेज गर्नु होला, म हेल्प गरौँला। अब साथीभाइहरू छ भने त भइगयो, कमसेकम साथीभाइहरूलाई जानकारी गराएर खोज्दा चाहिँ धेरै नै राम्रो हुन्छ। सो आजको लागि त्यही नै हो है, रेन्टको लागि होइन, एकोमोडेसनको लागि यहाँनिर। अब फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। आजको भिडियोलाई यति नै है। र मैले चाहिँ विष्णु ब्रदरलाई पनि thank you भन्छु। र तपाईँहरूलाई अरू पनि केही क्वेसन जिज्ञासा छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोला। र अहिलेको भिडियोबाट चाहिँ म बिदा हुन्छु है। र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.